तर अहिले सामाजिक सञ्जालमा चाहिँ प्रकाश शाही भन्ने एउटा व्यक्तिले चाहिँ सामाजिक सञ्जालमा फेसबुक लाइभ आउने अनि फेसबुक लाइभमा लिङ्ग प्रदर्शन गर्ने अनि त्यो लिङ्ग प्रदर्शन गरेको भएको कारणले गर्दाखेरि चाहिँ केही महिला अधिकारकर्मी त्यसपछि महिला युवा नेत्रीहरूलाई चाहिँ असहज पुर्याइरहेको छ। साइबर क्राइम भनेको चाहिँ कम्प्युटरको थ्रु अपराध गर्नेलाई साइबर क्राइम भनेर हामीले परिभाषा गर्छौँ हैन। अनि फेसबुक लाइभमा आएर लिङ्ग प्रदर्शन गर्नु, अश्लील हरकत गर्नु भनेको त आफैमा एउटा नराम्रो काम हो। त्यसलाई अब राम्रो भनेर कुन तरिकाले मैले परिभाषा दिउँ र त्यसलाई कुन तरिकाले सकारात्मक भनौँ भनेर तपाईहरू आफै यो कुरामा अवगत हुनुहुन्छ। चाहिँ उहाँले यस्तो यस्तो कुराहरू गर्नुहुन्थ्यो जुन चाहिँ आफैमा सुन्दाखेरि असहज कुरा, हामीलाई सुन्दैखेरि लाज लाग्ने। अहिले यसले गर्दाखेरि चाहिँ समाजमा नराम्रो विकृति फैलाइरहेको छ। हामीले अवेरनेस क्याम्पेन चलाएर हिँडिरहेको छौँ। लिगल अवेरनेसमा हामीले चाहिँ महिला अधिकारको लागि आवाज उठाऊँ, अब यस्तो समाजमा घटिरहेको गतिविधिहरू ड्रग एडिक्ट नहौँ हामी भनिरहँदाखेरि उहाँले फेसबुक लाइभमा आउने, इलेक्ट्रिक चुरोट खाने, ड्रगको कुरा गर्ने अनि त्यसपछि आफ्नो लिङ्ग प्रदर्शन गर्ने भनेपछि त्यो व्यक्ति कतिसम्म नराम्रो हो भनेर तपाईँ आफै बुझ्नुहुन्छ। अब रिसेन्टली फेसबुक डिएक्टिभेट गर्नुभयो, धेरै मान्छेले चाहिँ यो मान्छे विदेश हुनुपर्छ भन्ने जस्तो कुरा नि आइरहेको छ। तर मैले बुझेसम्म त्यो मान्छे दैलेख पश्चिमको मान्छे हो। रवि लामिछाने गलत नै हो होइन। धन्यवाद दिदी।
सन्चै हुनुहुन्छ?
ठिक छु।
हिजो आज कता व्यस्त हुनुहुन्छ?
हिजो आज काममै व्यस्त छु।
काम चाहिँ के गर्नुहुन्छ विशेष गरी?
विशेष गरी अहिले संस्थाको अध्यक्ष बसिरहेको एक वर्ष भयो, मिसन स्माइल नेपालको संस्थापक अध्यक्ष भएर बसिरहेको छु। त्यसपछि कानुनको विद्यार्थी हो, काउन्सिलिङ गर्छु।
कानुनको विद्यार्थी हुनुहुन्छ त्यसो भए।
हजुर।
अहिले चाहिँ तपाईँको स्टडी कहाँ पुगेछ?
स्टडी +2 ल हो, त्यसपछि चाइल्ड स्पेसलिस्ट पढ्दैछु। अब नेपाल ल क्याम्पस जोइन गर्ने तयारीमा छु।
बहिनीलाई त हामीले लगभग केही दिन अगाडिदेखि मात्रै युट्युबमाहरूमा देखिरहेको छौँ, सामाजिक सञ्जालमा, त्योभन्दा अगाडि आउनु भएको थिएन होइन?
हजुर।
अनि त्यो सामाजिक सञ्जालको अलिकति कुरा चाहिँ खुलाइदिनुहोस् न।
सामाजिक सञ्जालको विषयमा अहिले रिसेन्टली हामीले फेसबुक अनि त्यसपछि युट्युब भयो अनि ट्विटर, यिनीहरूलाई हामीले एउटा नेटवर्किङको रूपले लिइरहेको छौँ। यसको थ्रु चाहिँ हामीले डिफ्रेन्ट सेक्टरका मान्छेहरूसँग नेटवर्किङको एउटा सेक्टर हो होइन, योबाट नेटवर्किङ बढाउन सक्ने कोसिस गरेका छौँ।
हजुर,
तर अहिले सामाजिक सञ्जालमा चाहिँ प्रकाश शाही भन्ने एउटा व्यक्तिले चाहिँ सामाजिक सञ्जालमा फेसबुक लाइभ आउने अनि फेसबुक लाइभमा लिङ्ग प्रदर्शन गर्ने अनि त्यो लिङ्ग प्रदर्शन गरेको भएको कारणले गर्दाखेरि चाहिँ केही महिला अधिकारकर्मी त्यसपछि महिला युवा नेत्रीहरूलाई चाहिँ असहज पुर्याइरहेको छ।
तपाईँ चाहिँ यो विषयमा कसरी जोडिनु भयो?
म एउटा संस्थाको अध्यक्ष भएर बसिरहँदाखेरि चाहिँ एउटा युवा नेत्री भएर पनि काम गरिरहँदाखेरि चाहिँ तपाईँ एउटा युवा नेत्री पनि हो अहिले हाम्रो लागि। त्यो भएको कारणले गर्दाखेरि तपाईँले यो विषयमा बोलिदिनु पर्यो भनेर मलाई हरेक पार्टीका युवा नेत्रीहरूले म्यासेज गर्नुभयो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले यो विषयमा अहिले उठाइदिएको।
यो विषयमा बोलिराख्दाखेरि तपाईँलाई लाग्दैन कि प्रकाश शाही है, प्रकाश शाहीको गल्ती छ अनि हाम्रो महिला जुन पीडित हुनुहुन्छ नि उहाँको चाहिँ गल्ती छैन जस्तो लागेको तपाईँलाई चाहिँ?
हजुर। उहाँको विषयमा बोलिरहँदाखेरि चाहिँ अब फेसबुकको साइबर क्राइम भनेको चाहिँ कम्प्युटरको थ्रु अपराध गर्नेलाई साइबर क्राइम भनेर हामीले परिभाषा गर्छौँ होइन। अनि फेसबुक लाइभमा आएर लिङ्ग प्रदर्शन गर्नु, अश्लील हरकत गर्नु भनेको त आफैमा एउटा नराम्रो काम हो। त्यसलाई अब राम्रो भनेर कुन तरिकाले मैले परिभाषा दिउँ र त्यसलाई कुन तरिकाले सकारात्मक भनौँ भनेर तपाईँहरू आफै यो कुरामा अवगत हुनुहुन्छ।
होइन, गल्ती भनेको प्राय दुईतिरैबाट पनि हुनसक्छ नि त।
हजुर हजुर हजुर
अब तपाईँलाई कसैले भिडियो कल गरेर लिङ्ग प्रदर्शन गर्यो अरे होइन, तपाईँले पनि त त्यो भिडियो एक्सेप्ट गर्नुभएको छ नि, तपाईँ पनि कुरा गरिरहनु भएको थियो, एकैचोटि आएर कनेक्ट हुने बित्तिकै त उसले त्यस्तो गर्दैन नि।
हजुर हजुर
तपाईँले रिसर्च गर्नुभयो यो विषयमा?
हजुर हजुर। यस्तो हो, मैले भिडियो कल गरेको भन्दा नि फेसबुक लाइभ भनेको उहाँले लाइभमा आफ्नो फेसबुकबाट लाइभमा आएर चाहिँ लिङ्ग प्रदर्शन गर्ने अनि त्यसपछि उहाँको केही अरू उहाँसँग जोडिनु भएका साथीहरूलाई पनि उहाँले लाइभमा इन्भाइट गर्ने अनि त्यसपछि त्यस्तै त्यस्तै कुराहरू गर्ने, जसले गर्दा चाहिँ उहाँले यस्तो यस्तो कुराहरू गर्नुहुन्थ्यो जुन चाहिँ आफैमा सुन्दाखेरि असहज कुरा, हामीलाई सुन्दैखेरि लाज लाग्ने।
जोइन गराएको
अहिले यसले गर्दाखेरि चाहिँ समाजमा नराम्रो विकृति फैलाइरहेको छ।
त्यो जुन चाहिँ पीडित बहिनी हुनुहुन्छ नि, जसले तपाईँलाई आवाज उठाउन लाउनु भयो, त्यो बहिनी चाहिँ के गर्नुहुन्छ खास?
हजुर हजुर। पीडित बहिनी एकजना मात्र पीडित होइन क्या, यो केसमा चाहिँ धेरैजना पीडित हुनुहुन्छ।
तपाईँको अगाडि चाहिँ कतिजनाले चाहिँ यो केस लिएर आउनुभएको?
धेरैजनाले संस्थाका अध्यक्षदेखि लिएर संस्थाका केन्द्रीय सचिवदेखि लिएर धेरैजनाले यो कुराहरू मेरो मार्फत लिएर आउनुभयो।
कति कतिको एजको हुनुहुन्छ उहाँहरू चाहिँ?
उहाँहरू कस्तो भन्दाखेरि जे होस् 20 क्रस।
सामाजिक सञ्जाल त 20 प्लस भन्दा पनि हाम्रो टिनेजका मान्छेले बढी चलाउँछन् होइन?
हजुर, टिनेजकै मान्छेहरूले यो कुरा लिएर आउनुभयो।
अनि सामाजिक सञ्जाल भन्ने बित्तिकै एउटा केही चिज देखाउने ठाउँ होइन, हाम्रो भावना आदान प्रदान गर्ने ठाउँ हो।
हजुर
त्यो बिचमा त्यो मान्छे कस्तो छ के छ प्रोफाइल चेक गरेर पनि हामीले एक्सेप्ट गर्न सक्छौँ नि त भिडियो त होइन?
हजुर हजुर।
अनि यो विषयमा चाहिँ तपाईँले प्रकाश शाहीलाई मात्रै गल्ती देखाइरहनु भएको छ, यतातिर चाहिँ रिसर्च गर्नुभयो कि भएन?
यस्तो हो, मैले तपाईँलाई अगाडि पनि भनिसकेँ होइन, यसरी भावना भन्दाखेरि कस्तो खालको भावना जोड्ने भनेर त्यहाँनिर पनि कुरा हुन्छ होइन। भावना त धेरै किसिमका हुन्छन्, कुन भावना भनेर त्यो कुरालाई पनि जोड्न सकिन्छ हामीले। उहाँले लिङ्ग प्रदर्शन गर्ने भनेपछि त त्यो त एउटा फेसबुक लाइभ हो, त्यो लाइभ त दुनियाँले हेरिरहेको हुन्छ। दुनियाँले हेरिरहेको बेला उहाँले अहिलेको टिनेजहरूलाई हामीले अवेरनेस क्याम्पेन चलाएर हिँडिरहेको छौँ। लिगल अवेरनेसमा हामीले चाहिँ महिला अधिकारको लागि आवाज उठाऊँ, अब यस्तो समाजमा घटिरहेको गतिविधिहरू ड्रग एडिक्ट नहौँ हामी भनिरहँदाखेरि उहाँले फेसबुक लाइभमा आउने, इलेक्ट्रिक चुरोट खाने, ड्रगको कुरा गर्ने, अनि त्यसपछि आफ्नो लिङ्ग प्रदर्शन गर्ने भनेपछि त्यो व्यक्ति कतिसम्म नराम्रो हो भनेर तपाईँ आफै बुझ्नुहुन्छ, आफै यो कुरामा एकदमै अवगत हुनुहुन्छ होइन। त्योभन्दा बेसी मैले भनि नरहनु पर्ला जस्तो लाग्छ मलाई चाहिँ।
यो कुरा आइराख्दाखेरि होइन, पछिल्लो हाम्रो इन्टरभ्यूमा तपाईँले भनिराख्नु भएको थियो उहाँको केस अगाडि बढिरहेछ होइन, यस्तो उस्तो गइरहेछ, अहिले चाहिँ कहाँ पुग्यो कुरा?
हजुर हजुर। अपराध शाखा मार्फत यो कुरा पुगिसकेको छ। भोलि इन्सपेक्टर रूपा थापा आउँदै हुनुहुन्छ, अपराध शाखाको इन्चार्ज हुनुहुन्छ उहाँ चाहिँ। उहाँसम्म यो केस पुगिसकेको छ। उहाँले यो केसलाई अब ह्यान्डल गर्नुहुन्छ भन्ने हामी यो कुरामा निर्धुक्क हुन सक्छौँ, किनकि अहिले नेपाल सरकारले नै आफ्नो साइडबाट पहल गरिरहेको छ। यस्ता सामाजिक सञ्जालमा दुरुपयोग गर्ने व्यक्तिहरूलाई चाहिँ हामीले सजाय दिनुपर्छ भनेर अहिले नेपाल सरकारमा रहेका व्यक्तिहरूले पनि आवाज उठाइरहनु भएको छ। अनि एउटा मात्र पार्टीसँग नजोडिएर धेरै फरक फरक किसिमका मान्छेहरूसँग जोडिएको भएको कारणले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ समात्ला भन्ने कुरामा हामी ढुक्क हुन सक्छौँ।
तपाईँले चिन्नुहुन्छ उहाँलाई?
म चिन्दिनँ उहाँलाई होइन, मैले नचिन्ने व्यक्ति हो उहाँ चाहिँ। अब कस्तो भन्दाखेरि उहाँको लाइभ चाहिँ मलाई कसैले पठाउनु भयो, यस्तो यस्तो लाइभमा आएर यस्तो यस्तो गर्छ यो व्यक्तिले चाहिँ, यसले चाहिँ नराम्रो म्यासेज दिइरहेको छ सोसाइटीमा, तपाईँ एउटा अधिकारकर्मी भइसकेपछि यो विषयमा तपाईँले आवाज उठाउनुपर्छ भनिसकेपछि चाहिँ मैले चाहिँ यो विषयमा कुरा उठाएको हो होइन। अब रिसेन्टली फेसबुक डिएक्टिभेट गर्नुभयो, धेरै मान्छेले चाहिँ यो मान्छे विदेश हुनुपर्छ भन्ने जस्तो कुरा नि आइरहेको छ, तर मैले बुझेसम्म त्यो मान्छे दैलेख पश्चिमको मान्छे हो।
तपाईँले चाहिँ कसरी दैलेख पश्चिमको भनेर भन्न सक्नुभयो तपाईँले चाहिँ?
उहाँको भाषा शैलीले थाहा हुन्छ होइन। पूर्व बस्ने मान्छेले त्यस्तो खासै त्यस्तो तरिकाले बोल्दैनन् होइन। अब काठमाडौँ बस्ने मान्छेले बोल्ने तरिका हजुर आइसो गइसो भने त्यो तरिकाले बोलिन्छ भनेपछि पश्चिम बस्ने मान्छेको भाषा कस्तो हुन्छ त भने भाषा शैलीले पनि यो मान्छे कुन ठाउँको हो भनेर त्यो कुरा पत्ता लगाउन सकिन्छ।
तपाईँले पश्चिम भन्नुभयो होइन, दैलेख या पश्चिमको भन्नुभयो, त्यो मान्छे दैलेख पश्चिममा नबसेर विदेशमा पनि बसिया हुनसक्छ नि।
हजुर हजुर हो, विदेशमा बसेको हुन सक्छ त्यो मान्छे होइन। अहिले फेसबुक डिएक्टिभेट गरेको रहेछ, त्यो भएको कारणले गर्दाखेरि पनि प्रहरीहरूले चाहिँ के भनिरहनु भएको छ भनेदेखि उहाँ अपराध शाखाबाट फेसबुक डिएक्टिभेट गरिसकेको छ, त्यो मान्छेकै मोबाइलबाट एक्टिभेट गर्यो भने मात्र फेसबुक एक्टिभेट गर्न सकिन्छ। आइटीको एक्सपर्टले पनि यो फेसबुकलाई एक्टिभेट गराउन सकिँदैन। अब उहाँलाई हामीले खोज्न गाह्रै पर्छ, तर पनि हामीले सक्ने कोसिस गर्छौँ। फेरि पनि उहाँले एक्टिभेट गरेर लाइभमा आउनुभयो भने चाहिँ हामीलाई समात्न सजिलो हुन्छ भन्ने कुरा आइपुगेको छ।
किन त्यति बेला त जुन लाइभमा आइरहँदाखेरि त्यो भिडियो तपाईँहरूले हेरिरहँदाखेरि त्यतिखेरै नै समात्न सकिन्थ्यो नि त, त्यतिखेरै त फोटोहरू त याद हुन्थ्यो होला नि त, त्यो फोटो त त्यतिखेरै निस्काउन सकिन्थ्यो होला नि त।
हजुर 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 हजुर।
त्यति बेला
त्यो फोटो मसँग अझै पनि छ होइन, त्यो उहाँले लाइभमा दिइरहेको स्क्रिनसटहरू छ, उहाँको फोटो छ, तर आइडी चाहिँ फेक हो। त्यो मान्छेको नाम प्रकाश साई नै हो कि होइन भनेर यो कुरामा पनि हामी कन्फ्युज छौँ।
आइडी फेक भयो नि तर मान्छे त सत्य हो नि त, मान्छेको त फेस छ नि त, त्यो मान्छे अनुसार फेस अनुसार त उसलाई कारवाही गर्न सकिन्थ्यो होला नि त, त्यो मान्छेको डिटेल जानकारी लिन सकिन्थ्यो होला नि त।
मान्छे सत्य हो। हजुर हजुर हजुर। यस्तो हो क्या, नेपाल आफैमा एउटा ठुलो छ होइन, नेपालमा 77 जिल्ला छ, 77 जिल्लामै गएर खोज्न अलिक गाह्रै पर्छ होइन।
तपाईँले यसै यो भनिरहँदाखेरि नेपालको जुन कानुन छ नि अहिले जुन सरकार छ त्यो त कमजोर छैन नि त, किनकि प्रविधिले यत्रो फट्को मारिसकेको छ अहिलेको जमानामा पनि, अहिलेको समयमा पनि जहाँ एउटा फोटो हेरेर मान्छे पत्ता लगाउन नसक्ने प्रहरी प्रशासनले बाँकी के कुरा पत्ता लगाउन सक्छ जस्तो लाग्छ?
हजुर छैन। हजुर हजुर। एउटा फोटो, त्यसो त मैले तपाईँको पनि फोटो खिचेर लगेर चारैतिर तपाईँको फोटो राख्तिम्ला होइन, अनि त्यो मान्छेले नदेखे बेर्छ
चारैतिर मेरो फोटो राखे त म हो भनेर त चिन्छ नि मान्छेले।
चिन्छन्। त्यो प्रहरीले आफ्नो साइडबाट पहल गरिरहेको छ नि त। त्यो मान्छे त त्यसको फोटो राखेर त्यो मान्छे भाग्छ कि भनेर प्रहरीले त्यो कुरा केही कुराहरू हुन्छन् होइन।
अनि त्यो मान्छे चिन्छ किन?
Right to victim of crime भनेर हाम्रो नेपालको संविधानले लेखेको कुरा छ। राइट टु भिक्टिम अफ क्राइमको बुँदा अनुसार त्यहाँनिरको दफामा उल्लेख गरेका कुराहरूलाई पनि हामीले ध्यान पुर्याउनु पर्ने हुन्छ। त्यो भएर पनि उहाँको फोटो त्यसरी उहाँलाई अपराध घोषित नगरे बेरसम्म उहाँ अपराधी ठहर हुन्न।
तपाईँ
अदालतले उहाँ अपराध हो भनिसकेपछि अपराध हुनुहुन्छ नि त। त्यो भएर पनि उहाँको फोटो टाँस्न गाह्रो भएको हो।
उहाँ अपराधी, तपाईँसँग त एभिडेन्स छ नि, अनि त्यो एभिडेन्स लिएर जाँदाखेरि प्रहरीले त प्रमाण खोज्छ, प्रमाण लिएर जाँदाखेरि
हजुर छ। हजुर, त्यो प्रमाण प्रमाणित हुनु पर्यो नि त। हामीले अदालत किन बनाएको?
के तपाईँले लगेको त्यो प्रमाणै होइन?
त्यो प्रमाण हो, तर अदालतले यो प्रमाण हो, उहाँ फेक त होइन।
त्यो फेक हो, त्यो फेक हो।
सुन्नु न तपाईँ मेरो कुरा, म कानुनको विद्यार्थी हो, म भनिरहेको छु तपाईँलाई, तपाईँले सुन्नुपर्छ सुरुमा, त्यसपछि बोल्नुहोस् है।
जस्तै अब त्यो भिडियो कल गरेको आधारमा चाहिँ एउटा लोकेसन ह्याक गर्ने विषयमा चाहिँ कसरी अगाडि बढिरहेको छ सर्वप्रथम?
हजुर हजुर, यस्तो हो क्या, लोकेसन ह्याक गर्नै सकिएन किनकि उहाँले फेसबुक डिएक्टिभेट गर्नुभएको छ। फेसबुक एक्टिभेट भएको भए on the spot location hack गरेर हामी जान सकिन्थ्यो। अब उहाँको फेसबुक डिएक्टिभेट छ, त्यो भएर पनि लोकेसन ह्याक गर्न अलिकति गाह्रो परेको हो।
भनेपछि यो केसमा निरन्तर प्रहरी प्रशासन भनौँ न अगाडि बढिरहेको छ, अहिले कार्य
हजुर, अगाडि बढिरहेको छ। उहाँले फेरि एक्टिभेट गर्नुहुन्छ कि फेसबुक भनेर हामी पर्खाइमा छौँ।
तपाईँलाई यस्तो लाग्दैन जुन नेपालमा कैयौँ केसहरू महिला हिंसा भएका केसहरू त्यत्तिकै सेलाउँदै गएका छन्, कतै यसमा पनि प्रहरीले चासो नदेखाएको हो कि?
हजुर हजुर हजुर, चासो नदेखाएको होइन, होइन, प्रहरीले चासो देखाइरहेको छ। उहाँहरूले आफ्नो तर्फबाट गर्नुपर्ने पहल गरि नै रहनु भएको छ, दिनरात यसमा खटिरहनु भएको छ होइन। उहाँले आइटीको एक्सपर्टलाई बोलाएर कुरा गर्दाखेरि पनि आइटीको एक्सपर्टले पनि जुन मोबाइलबाट उहाँले फेसबुक खोल्नु भएको हो त्यही मोबाइलबाट हामीले एक्टिभेट नगरे बेरसम्म फेसबुक एक्टिभेट हुँदैन र यसलाई हामीले पत्ता लगाउन गाह्रो पर्छ भनिसकेपछि हामीले त्यसलाई अझै लम्ब्याउनु जरुरी नहोला।
किनकि कैयौँ घटनाहरू भएका छन्, निर्मलाको हत्या त अझैसम्म पत्ता लागेको छैन, त्यसै गरी काभ्रेदेखि लगाएर थुप्रैका छन्, किनकि उहाँहरूका सबैका एभिडेन्स छँदैछन्, थुप्रै यो भनेर अपराधी पनि छन्, तर उहाँलाई त पक्राउ नगर्न सक्ने सरकारले, प्रहरी प्रशासनले अनि एउटा फेसबुकमा भएको कुरा लगेर यसलाई कारवाही गर्ला जस्तो लाग्छ हजुरलाई?
हजुर, लागेको छैन, त्यसमा नेपाल सरकार चुकेकै हो। हजुर हजुर, कस्तो भन्दाखेरि हुन्छ नि, फेसबुकको पनि सदुपयोग दुरुपयोग भनेर पनि दिएको हुन्छ। साइबर क्राइम अगाडि पनि भनिसकेँ मैले। त्यसपछि सामाजिक सञ्जालको पनि कुन आधारमा सदुपयोग गर्न सकिन्छ, कुन आधारमा दुरुपयोग हुन्छ भनेर दिएको हुन्छ होइन। त्यो आधारमा पनि उहाँले साइबर क्राइम गर्नुभएको हो होइन। अब उहाँले एक्लै फेसबुक लाइभमा आएर त्यस्तो प्रदर्शन गरेर अरूलाई प्रब्लम नभएको भए अर्को कुरा, तर अरूलाई प्रब्लम छ। यसमा प्रब्लम भएको कारणले गर्दाखेरि उहाँले गरेका गतिविधिबाट प्रब्लम कसैलाई पनि भएन भने त्यो साइबर क्राइममा गनिँदैन, तर प्रब्लम भयो भने त्यो साइबर क्राइम भयो। त्यो भएर यो विषयमा उहाँले सजाय पाउनुपर्छ।
तपाईँलाई मैले फेरि यसैमा एउटा क्वेसन जोड्न चाहेँ, जुन अहिले जति पनि क्रियाकलापहरू भइराखेका छन् अलिकति साइबर क्राइममा अलिकति बढी फोकस छ र प्रहरी प्रशासन पनि साइबर क्राइम बाहेक अन्य घटनाहरूलाई छोडेर बढी यो अलिकति साइबर क्राइमतिर लागेका घटनाहरू भएका घटनाहरूलाई बढी फोकस गर्न थाले हो कि अन्य घटनाहरू पनि थुप्रै घटेका छन्, उहाँहरूलाई कारवाही नगरेर साइबरले किन फोकस गरे होला जस्तो लाग्छ हजुरलाई?
हजुर हजुर हजुर, हो। अरू घटनालाई प्रहरीले चासै नदिएको भन्नु कुरा त तपाईँको एकदमै गलत भयो। यो कुरालाई म नकार्छु होइन।
किन चासै नदिएर त आजसम्म अपराधी पत्ता लागेको छैन नि त। यदि चासो दिया भइदिए भए अपराधी त पत्ता लाग्थ्यो होला नि त। तपाईँले भन्नुभयो अघि नै साइबर क्राइमको कुरा गर्नुभयो, साइबर क्राइमको लागि कहाँदेखि मान्छे खटाएर के चेक गर्नु भन्नुभयो होइन?
हजुर हजुर
यदि त्यही कुराहरू निर्मला पन्तको हत्या हुँदाखेरि उसको डिएनए टेस्ट गरेर, फिङ्गर टेस्ट गरेर लास त्यो जलाउनुभन्दा घटनास्थलमै त्यति बेला पनि पत्ता लगाउन सक्थ्यो होला नि त, किन गरेन जस्तो लाग्छ?
हजुर, हो सक्थे। त्यो कुरामा प्रहरी चुकेकै हो होइन। प्रहरी नेपाल सरकार पनि त्यो कुरामा चुकेकै हो भन्छु म। उहाँहरूले गर्नु पर्थ्यो होइन, उहाँहरूले गर्न नसक्ने असम्भव कुरा त होइन, तर चुकेको हो यो कुरामा चाहिँ। तर पनि अझै 3 वर्ष कार्यकाल बाँकी नै छ यो सरकारको होइन। अझै पनि राम्रो काम गर्न सक्छ र गर्छ भन्ने हामी जनताले आशा राखेको छौँ यो कुरामा चाहिँ।
3 वर्षको सरकार छ भन्नुभयो, त्यो त अझै बाँकी छ भन्नुभयो, त्यो त भयो कञ्चनपुरको घटना निर्मला पन्तको, तर काभ्रेको घटना
अझै 3 वर्ष कार्यकाल बाँकी छ भने मैले। हजुर,
ललितपुरको घटना,
9जना परिवारको सँगै मारेको घटना, त्यो त सबै एभिडेन्स छ नि त, त्यो त कारवाही गर्न सक्थ्यो होला नि त।
हजुर हो, हजुर सक्थे पक्कै पनि।
त्यो केसहरू होइन, त्यो केसहरू नसुल्झिँदा तपाईँको केस फेरि दर्ता हुँदाखेरि तपाईँलाई कतिको आश छ तपाईँको केस चाहिँ सफल हुन्छ जस्तो लाग्छ?
हजुर मलाई आश त धेरै छ होइन, किनकि प्रहरीले जुन तरिकाले त्यो केसलाई सबैतिरबाट उहाँहरूले पहल गरिरहनु भएको छ, त्यो भएको कारणले गर्दाखेरि मलाई आश छ होइन। अझै पनि प्रहरीले गर्न नसकेका कामहरू पनि उहाँले गर्न सक्नुहुन्छ भन्ने पनि आश राखेको छु। भर्खरै आइजी सर्वेन्द्र खनाल आइजी भएर आउनुभएको छ, प्रमुख हुनुभएको छ उहाँ त होइन। सर्वेन्द्र खनालकै कार्यकालमा सर्वेन्द्र खनालले केही न केही गर्नुहुन्छ, देशमा उहाँले द्वन्द्व भइरहेको समयमा उहाँले रिभोल्युसन ल्याउनुहुन्छ भन्ने कुरामा म ढुक्क छु। र सर्वेन्द्र खनाल आइजी भएकै टाइममा यी सबै घटनाहरूको प्रतिक्रिया आउनुपर्छ।
तपाईँ एक महिला युवा नेत्री, अहिले महिलाहरूमा थुप्रै हिंसाहरू भइराखेका छन् र थुप्रै युवतीहरूमा पनि गाउँघरदेखि सहरमा पनि जघन्य अपराधहरू भइराखेका छन्।
हजुर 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 हो
यसलाई न्यूनीकरण गर्नको लागि तपाईँ एउटा महिला युवा नेत्री भएको माध्यमद्वारा तपाईँ कुन प्रकारको सन्देश दिन चाहनुहुन्छ, कस्तो सल्लाह सुझाव दिन चाहनुहुन्छ?
हजुर। अहिले देशमा विभिन्न किसिमका महिला हिंसाका घटना घटिरहेका छन् होइन। महिला हिंसा मात्र नभएर पुरुष हिंसा पनि भइरहेको छ होइन। म उहाँहरूलाई के सुझाव दिन चाहन्छु भन्दाखेरि तपाईँ आफ्नो लागि आफै आवाज उठाउनुहोस्। एउटा घरबाट एउटा महिला बोल्नु जरुरी छ होइन। म हिंसामा परेँ भनेदेखि म बोल्नु जरुरी छ। अहिले चाहिँ के गर्छन् भन्दाखेरि हाम्रो प्यारेन्ट्सले मैले केही राम्रो काम गरेँ भनेदेखि त पुरुष भई, मेरो छोरी पुरुष भई भनेर उपाधि दिइन्छ। त्यो पुरुष भनेर उपाधि दिइनेलाई हटाउनुपर्छ। फेमिनिस्टको परिभाषा भनेको स्ट्यान्ड फर वुमेन हो। वुमेनको लागि स्ट्यान्ड अप लिन जरुरी छ। त्यसपछि पुरुषले चाहिँ आफ्नो घरको श्रीमतीलाई मान सम्मान दिनुपर्छ। मेरो श्रीमतीले पनि डिसिजन लिन सक्ने क्यापेबिलिटी छ भनेर त्यो वेमा लिनुभयो भने चाहिँ देश पक्कै पनि काहीँ न काहीँ पुग्छ। 21st सेन्चुरीमै रेभोल्युसन आउँछ भन्ने कुरामा ढुक्क छु म।
यस्तो कुराहरूले गर्दाखेरि चाहिँ पछि कतै पुरुष अधिकार पो खोज्नुपर्ने समय पो आउने हो कि, त्यो बारेमा सोच्नु भएको छैन?
हजुर हो, सोचेको छु मैले यो विषयमा होइन।
के भन्न चाहनुहुन्छ तपाईँ?
यस्तो विषयमा चाहिँ कस्तो भन्दाखेरि मैले भनिसकेँ होइन, पुरुषले पनि आफ्नो घरमा मान सम्मान दिनुपर्छ। महिला पुरुषले नै एकअर्कालाई 50-50% हुनुपर्छ। दुवैजनाले एकअर्कालाई सम्मान गर्नुपर्छ, दुवैजनाले एकअर्काको आवाज सुन्नुपर्छ, दुवैजनाको डिसिजन लागू हुनुपर्छ। त्यस्तो भयो भने चाहिँ पुरुष अधिकार वा महिला अधिकार भनेर दुवै खोज्नुपर्छ भन्ने स्थिति नआउला।
मेरो अन्तिम क्वेसन एउटा छ, महिला अधिकार सम्बन्धी सम्पूर्ण महिला नेत्रीहरूले बुलन्द आवाज उठाउँदै आइरहेका थिए र उठाउँदै हुनुहुन्छ, कतिपय उठाउँदा उठाउँदै गायब हुनुभएको छ, तपाईँ पनि यसरी गायब हुने त होइन?
हजुर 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 हजुर। होइन, म धेरै अगाडिदेखि उठाउँदै आइरहेको थिएँ होइन, अझै पनि उठाइरहेको छु, भोलि पनि उठाउने छु। र म कुनै ठाउँमा म नेतृत्वमा पुगेँ भने पनि यो विषयमा मेरो आवाज सदैव बुलन्द हुनेछ र म हराउने छुइनँ भन्ने कुरा चाहिँ म अहिले लेखेरै दिन सक्छु तपाईँलाई। हाम्रो त लिगल पेपरमा भ्यालिड हुन्छ नि त, भ्यालिडिटी गरेर साइन गरेर दिन्छु म तपाईँलाई अहिले यहीँ बसेर।
तपाईँले पेपरमा साइन गरिदिन्छु भन्नुभयो, तपाईँ थुप्रै महिला अधिकारकर्मी हुनुहुन्छ, यति महिला अधिकारकर्मी हुँदा हुँदै पनि किन महिलाहरूले अझसम्म न्याय पाउन नसकेका होलान्?
हजुर। महिला अधिकार कर्मीहरूले चाहिँ कस्तो भन्दाखेरि उहाँहरूले चाहिँ साँच्चीकै नारीवादीको परिभाषा बिर्सिनु भएको हो। नारी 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 मात्र भनेर हिँडिरहँदाखेरि चाहिँ साँच्चीकै नारीवादी भनेको के हो त, फेमिनिस्ट भनेको के हो? फेमिनिस्ट भनेको ए यिनीहरू त पुरुषको विरोधी रहेछन् भनेर त्यो वेमा परिभाषा लिइयो। त्यो परिभाषालाई महिला अधिकार कर्मीहरूले पुरुषलाई बुझाउन नसकेको भएको कारणले गर्दाखेरि पुरुषले पनि महिला हिंसामा पर्दाखेरि नबोलेका हुन् र उहाँहरूले गर्दाखेरि अहिले महिला पछि परिरहेका हुन्। महिलाले गर्दा महिला पछि परिरहेको छ अहिलेको सन्दर्भमा।
तपाईँको कुरा सुन्दा, तपाईँले बोलेको शब्दहरू सुन्दाखेरि तपाईँको हिम्मत र होइन साहस हेर्दाखेरि हामीलाई कता कता सावित्रीजीको पनि याद आउँछ।
हजुर हजुर।
सावित्री सुवेदीजी कतिको चिन जान्छ तपाईँको?
राम्रोसँग चिनजान छ मलाई उहाँको होइन। उहाँ पनि एउटा महिला अधिकार कर्मी हो होइन, एकदमै साहस बोकेर आएको महिला अधिकार कर्मी हो। उहाँ एउटा महिला भएको कारणले गर्दाखेरि पनि म उहाँलाई एकदमै मान सम्मान गर्छु, उहाँको साहसलाई म मान सम्मान गर्छु। उहाँले केही गलत गतिविधिहरू गर्नुभयो होला जसले गर्दाखेरि समाजमा महिला अधिकार कर्मीप्रति नराम्रो छाप छोड्यो होइन, तर पनि अझै पनि उहाँले होइन यो छापलाई अब हामीले बदलिन सक्छौँ, हामी महिलाको लागि बोल्नुपर्छ, मैले चाहिँ यहाँनिर गल्ती गरेँ, मबाट गल्ती भयो, म यो गल्तीलाई सुधार्छु, म नेतृत्व लिन्छु, म महिलाको लागि बोल्छु भनेर आउनुभयो भने अझै पनि सावित्री सुवेदीले गर्न सक्नुहुन्छ भन्ने कुरामा चाहिँ म ढुक्कै छु।
तपाईँले बोलिराख्दाखेरि गल्तीको कुरा गर्नुभयो, तपाईँलाई चाहिँ लाग्छ सावित्रीजीले गल्ती गर्नुभएको छ?
हजुर, मलाई
कुन कुरामा चाहिँ गल्ती भयो जस्तो लाग्छ तपाईँलाई सावित्री सुवेदी?
उहाँले कस्तो भन्दाखेरि म एउटा कानुनको विद्यार्थी भएको कारणले गर्दाखेरि उहाँले कस्तो भन्दाखेरि राइट टु प्राइभेसीको कुरालाई उठाउनु भयो होइन, जुन चाहिँ उहाँले नउठाउनु पर्ने कुरा थियो होइन। अब एउटा बालवाला न्यायाधीशको केसमा पनि उहाँले राइट टु प्राइभेसीको कुरालाई उठाउनु भयो, त्यहाँनिर एउटा गल्ती भयो है। त्यसपछि उहाँले बाहिर पनि अब रविको विषयमा बोल्नुभयो, त्यो पनि अलिकति एउटा सानो गल्ती भयो। उहाँले होइन रवि लामिछाने गलत नै हो होइन, उहाँ गलत हो, तर पनि डिभोर्सको केसमा चाहिँ पुरुष मात्र गलत हुँदैन, महिला पनि गलत हुन्छ। दुवैजनाको 50-50% सहभागीले गर्दाखेरि डिभोर्स हुन्छ। त्यो भएको कारणले गर्दाखेरि त्यति साह्रो नराम्रो नभन्न हुने हो, त्यहाँनिर गल्ती भएको हो, नत्र भने उहाँले त्यस्तो धेरै माफै दिन नसक्ने गल्ती चाहिँ गर्नुभएको होइन भन्छु म।
मेरो फेरि यसैमा एउटा क्वेसन म फेरि जोड्न चाहेँ।
हजुर
तपाईँहरू थुप्रै महिला सम्बन्धीको अधिकारमा नारा लगाउनुहुन्छ र अगाडि त्यसरी लड्दै पनि हुनुहुन्छ।
हजुर हजुर हजुर
अनि पार्टीको कार्यकर्ता पर्ने बित्तिकै तपाईँहरू पार्टीमा कुनै पार्टीबाट सञ्चालित हुनुभएको पनि होला।
हजुर।
सम्पूर्ण अहिले आफ्नो पार्टीको कार्यकर्ता ठ्याक्कै त्यो केसमा पर्ने बित्तिकै महिला अधिकार कर्मीहरू किन साइलेन्ट हुन्छन्?
म कस्तो भन्दाखेरि आफ्नै जुन पार्टी भए पनि यो मेरो पार्टीले यो गर्यो भनेर निस्कुनु भएन।
त्यो त महिलाको लागि, महिला अधिकारको लागि लड्या होइन र त्यो पार्टीको लागि लड्या हो।
हो, होइन, पक्कै पनि होइन, त्यो कुरामा गलत छन् महिलाहरू होइन। म ती महिला अधिकार कर्मीहरू मध्ये पर्दिनँ फर्स्ट कुरा त है।
आज अधिकांश
आफ्नो पार्टीले गलत गरेको छ भने मेरो पार्टीले यहाँनिर गलत गर्यो भनेर आन्दोलनमा उत्रिन सक्ने क्षमता हुनुपर्छ।
तपाईँलाई थाहै होला, मैले भन्न जरुरी छैन, किनकि कतिपय महिलाहरूले पार्टीकै कारणले गर्दाखेरि अझैसम्म न्याय पाएका छैनन्।
हजुर हजुर, छैनन् छैनन्।
तपाईँले कसरी लिनुभएको छ?
त्यो कुरालाई चाहिँ म कुन तरिकाले लिन्छु भन्दाखेरि उहाँहरूलाई चाहिँ झोले कार्यकर्ता भनेर म एउटा भन्न नमिल्ने हो, तर पनि मलाई मुटुमा ढुङ्गा राखेर भन्नु परिरहेको छ झोले कार्यकर्ता भनेर।
कार्यकर्ताकै कुरा गर्दाखेरि पछिल्लो समय जुन पुण्य गौतम चर्चामा हुनुहुन्छ नि, उहाँको विषयमा चाहिँ के सोच छ तपाईँको, के राय छ?
हजुर, उहाँको विषयमा मलाई केही पनि सोच छैन, उहाँको विषयमा मलाई राय नै छैन। उहाँको प्राइभेसीको कुरा हो, उहाँले आफ्नै कुरा धारणाहरू राखेर बोलिरहनु भएको छ, त्यो कुरा उहाँलाई बधाई पनि दिन चाहन्छु होइन।
त्यो धारानामा कतिको सत्यता होला?
राम्रै काम गरिरहनु भएको छ, सत्यता होला, त्यो उहाँको कुरा हो, मलाई यो विषयमा थाहा हुँदैन।
तपाईँले झोलेको कुरा निकाल्नुभयो होइन,
हजुर, त्यो झोले कार्यकर्ता हुनु भएन भन्छु म चाहिँ।
तपाईँले झोले कार्यकर्ताको कुरा निकाल्नुभयो। यदि कुनै महिला अन्यायमा हिंसामा परेको छ, तपाईँले त्यो महिला अधिकार कर्मीको लागि लड्दै हुनुहुन्छ होइन, यदि त्यसलाई न्याय दिन सकेन भने त्यो महिलाले तपाईँले झोले कार्यकर्ता भनेपछि तपाईँ के गर्नुहुन्छ?
हजुर, म त कुनै पार्टीमा संलग्न नै छुइनँ फर्स्ट कुरा त। अझै 2-3 वर्ष म पार्टीमा लाग्दै लाग्दिनँ होइन, किनकि म एउटा अधिकार कर्मी हो, म स्वतन्त्र हुनुपर्छ। म एउटा पार्टीको कार्यकर्ता भए पनि मेरो पार्टी छुट्टै ठाउँमा छ र मेरो अधिकार छुट्टै ठाउँमा छ। अधिकार कर्मी र पार्टीलाई जोडिन दिनु भएन। यदि यो दुईटा मिसिएर आए, जोडियो भनेदेखि चाहिँ द्वन्द्व मचिन्छ देशमा।
तपाईँले यही कुरा बोलेको कुरा यदि तपाईँको जीवनमा कुनै बेला फर्केछ भने तपाईँ के गर्नुहुन्छ?
हजुर, मेरो जीवनमा यो कुरा फर्किँदैन र फर्किन पनि म दिन्न। त्यो ममा निर्भर रहन्छ, म कुन कुरालाई म माथि हावी हुन दिन्छु, तर त्यो कुरा म हावी हुन दिन्न म माथि।
किनकि पृथ्वी गोलो छ, कहिलेकाहीँ घुमी फिर्ती
गोलो छ पक्कै पनि,
घुमी फेरि आउँछ,
आफ्नैतिर फर्न सक्छ।
घुमिफिरी आउँछ।
तपाईँले कसरी ढुक्क भयो त?
जस्तै रवि लामिछानेले भएको थियो नि, नाकको डाँडीमा लगेर टुडी खेलमा हान्नुपर्छ भन्ने शब्द मेयरलाई युज गर्दाखेरि अहिले उहाँलाई आफूलाई पनि अलि अप्ठ्यारो परेको थियो नि।
हजुर
ती शब्दहरूले गर्दाखेरि पनि तपाईँलाई भोलिको दिन अप्ठ्यारो पर्न सक्छ कि?
हजुर हो। यो शब्दहरूले गर्दा मलाई अप्ठ्यारो पर्दैन, किनकि म नेतृत्व लिन्छु। म नेतृत्व लिने ठाउँमा गएर म महिला अधिकारको लागि कुरा गर्छु। म एउटा अधिकार कर्मी हो, म पार्टीको कार्यकर्ता हो भनेर हिँडेको छुइनँ। त्यो भएको कारणले गर्दाखेरि यो कुराले मलाई प्रभाव पर्नु भएन, त्यो कुरामा मैले आफैले ध्यान पुर्याउनु पर्ने हुन्छ।
धेरै सिरियस कुरा भयो है, अलिकति रमाइलो पनि कुरा गरौँ। अब टिनेज हुनुहुन्छ, यङ हुनुहुन्छ होइन, कलेजको स्टुडेन्ट हुनुहुन्छ, रमाइलो चाहिँ कतिको गर्नुहुन्छ तपाईँ आफ्नो लाइफमा?
हजुर,
कुन बेला रमाइलो गर्नुहुन्छ?
रमाइलो, एकदम रमाइलो गर्छु म होइन। अब साहित्यकारहरूसँग बस्छु, उहाँहरूको बुकको विषयमा चर्चा गर्छु, मेरो लागि रमाइलो भनेको चाहिँ होइन। त्यसपछि म साथीहरूसँग बस्छु, उहाँहरूसँग अहिले देशमा घटिरहेका गतिविधिहरूको विषयमा कुरा गर्छु होइन। त्यो पनि एउटा रमाइलो नै हो।
साथीभाइसँग बस्दा पनि देशको बारेमै चिन्ता छ तपाईँलाई, आफ्नो बारेमा चाहिँ के सोच्नु भएको छ?
आफ्नो बारेमा?
उमेर भनेको त दिनका दिन बढ्दै जान्छ नि त होइन, रमाइलो गर्नुपर्ने पनि एउटा उमेर हुन्छ।
हजुर हो,
किनकि हजुर पनि टिनेज अवस्थाको मान्छे होइन, अलिकति हामीले राजनीतिक कुरा गऱ्यौँ, हजुर यस विषयमा अलिकति आबद्ध हुनु हुनाले, यो पढेको हुनाले अलिकति त्यो कुरामा पनि फोकस गरेँ।
हो एकदम हो। हजुर।
हजुर त
दर्शकलाई पनि बोर लाग्यो होला, अलिकति रमाइलो कुरा होस् भनेर। अनि नेपाली फिल्मको कुरा गरौँ, हामी नेपाली भएपछि नेपाली फिल्म कतिको हेर्नुहुन्छ?
नेपाली फिल्म एकदम हेर्छु म होइन। मलाई चाहिँ कस्तो खालको फिल्म मनपर्छ भन्दाखेरि त्यो एकदमै समाजमा एउटा अवेरनेस फैलाउने खालको रेखा थापाको फिल्म भयो, मालिका आयो होइन, मलाई एकदम मनपर्छ। रेखा दिदीलाई म एकदमै मान सम्मान गर्छु, उहाँको मुभीहरू मलाई एकदम मनपर्छ।
रेखा दिदीकै कुरा गर्नुभयो, रेखा दिदीसँगै नाम जोडिएको छवि ओझाजी हुनुहुन्छ है, निर्माता निर्देशक जे भने पनि उहाँ हुनुहुन्छ।
हजुर।
उहाँको पनि कुरा केही दिन अगाडि आएको थियो, उहाँको श्रीमती शिल्पा पोखरेल पनि महिला हुनुहुन्छ, उहाँको विषयमा तपाईँको कस्तो खालको भावना छ?
शिल्पा दिदी अन्यायमा पर्नु भएको हो होइन, उहाँ एउटा एजुकेटेड महिला पनि हो। त्यो भएको कारणले गर्दाखेरि उहाँले आफ्नो एजुकेसनको शिक्षाको सदुपयोग गर्नु भएन कि भन्ने कुरामा पनि म अझै अलमल्ल छु।
गल्ती कसको छ जस्तो लाग्छ तपाईँलाई यसो हेर्दाखेरि, सामाजिक सञ्जालमा पोस्ट भएको कुराहरू, न्युजहरू छ्यापछ्याप्ती आएको देख्दाखेरि?
गल्ती हुँदाखेरि गल्ती भनेको कहिले पनि एउटा पक्षबाट हुँदैन, गल्ती दुवै पक्षबाट हुन्छ। दुवैजनाको उत्तिकै गल्ती छ होइन, दुवैजनाले तपाईँको यो ठाउँमा गल्ती भयो, मेरो यो ठाउँमा गल्ती भयो भनेर सुधार्न सकिन्छ त्यो गल्तीलाई।
भनेपछि दुइटैको बराबर छ तपाईँको विचारमा, तपाईँको कुरा अनुसार।
दुईटैको बराबर गल्ती छ। हो हजुर हो।
रेखाजीको फिल्म चाहिँ कुन कुन हेर्नु भएको छ?
रेखा दिदीको धेरै अगाडि अगाडि हेरेको थिएँ, बिर्सिसकेँ नाम त।
रेखाजी त एकदम पावरफुल मान्छे, कहिले काली कहिले दुर्गा कहिले पुलिस होइन।
अँ
तपाईँ चाहिँ नेतावादी कुरा गर्नुहुन्छ, राजनीतिक कुरा गर्नुहुन्छ, तपाईँलाई चाहिँ प्रहरीतिर यसो ध्यान छैन? प्रहरी बन्छु, समाजसेवी गर्छु, देशको रक्षा गर्छु।
प्रहरीतिर मलाई प्रहरीमा मनपर्ने भनेको इन्सपेक्टर चेतना पोखरेल हो होइन। इन्सपेक्टर चेतना पोखरेललाई म एकदमै मान सम्मान गर्छु, त्यो भएर मलाई राम्रो लाग्छ। जे होस् प्रहरीतिर प्रहरी नै बन्छु भन्ने चाहिँ छैन मलाई, तर सभासदसम्म चाहिँ मलाई हुने इच्छा छ, किनकि एउटा नेतृत्व लिएर त्यहाँनिर पुगेँ भने मैले मेरा कानुनका विषयहरू मैले उठाउन सक्छु। मलाई ल मिनिस्टर हुने एकदमै ठुलो इच्छा छ।
ओके, ठिकै छ है। जाँदा जाँदै अन्त्यमा छौँ, कार्यक्रमको एकदम अन्त्यमा छौँ होइन। तपाईँको अमूल्य समय हामीलाई दिनुभयो। जाँदा जाँदै तपाईँले हेरिराख्नु भएको दर्शकहरूलाई र जुन तपाईँको सामाजिक सञ्जालमा भाइरल भएको केस छ नि, उहाँको बारेमा केही भनिदिनुहोस् न अन्त्यमा चाहिँ,
हजुर। मलाई हेरिरहनु हुने दर्शकहरू सबैजनालाई धन्यवाद। यति धैर्यतापूर्वक सुनिदिनु भयो मलाई, त्यसको लागि धेरै धेरै धन्यवाद।
सुझाव सल्लाह।
सुझाव सल्लाह म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि आफूले नचिने बेरसम्म त्यो व्यक्तिलाई फेसबुकमा एड पनि नगर्नुहोस् होइन, त्यसले गर्दाखेरि सामाजिक सञ्जालको दुरुपयोग हुन्छ। सामाजिक सञ्जाललाई सदुपयोग गर्न सिक्नुहोस्, नेटवर्किङ बढाउनुहोस्, तपाईँ धेरै माथि पुग्नुहुन्छ भन्न चाहन्छु। धन्यवाद।